खुसी छु भनिहाल्नुभयो होइन सबैले। यो भ्याक्सिनको विषयमा पहिले थाहा पाउनु भएको थियो कि थिएन? थाहा थिएन। ल ठिकै छ। एउटा चाहिँ राम्रो अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ, किनभने योभन्दा अगाडिको पिँढीले यस्तो खालको भ्याक्सिन चाहिँ लगाउने अवसर प्राप्त गरेन। त्यस कारणले अहिले पनि धेरै महिला दिदीबहिनीहरूलाई के छ, पाठेघरको मुखको क्यान्सरले उहाँहरूलाई चाहिँ के अरे सताइराखेको छ। त्यस कारणले अब अहिलेको उमेर समूहका नानीहरू भविष्यमा गएर क्यान्सर रोगबाट पीडित हुन नपरोस् भनेर सरकारले सबै 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई अब यो देशव्यापी रूपमा यो HPV vaccine लगाउँदैछ र आज गढवा गाउँपालिकामा आज यो उद्घाटन भइराखेको छ। यो भ्याक्सिनको महत्त्वको विषयमा अगाडि पनि हाम्रो कृष्ण सरले भनिसक्नु भएको छ होइन। अब खास गरी महिलाहरूमा ठुलो मात्रामा देखा परेको क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर, जो अधिकांशलाई अब उमेर सँगसँगै त्यो भइराखेको हुनाले ठुलो मात्रामा महिला दिदीबहिनीहरू यो पाठेघरको मुखको क्यान्सरको जोखिममा हुनुहुन्छ भनेर सरकारले अहिलेदेखि नै संरक्षण गर्नु पऱ्यो नि त त्यो रोगबाट हाम्रा नानीहरूलाई भनेर यो खालको कार्यक्रम अब ल्याएको छ। त्यस कारणले सबै ढुक्क भएर सबै बहिनीहरूले अब यो चाहिँ भ्याक्सिन चाहिँ लगाउने र गाउँघरमा जस्तो तपाईँहरू त स्कुल आउनु भएको छ होइन, अब कतिपय बहिनीहरू स्कुल पनि नआउने हुनुहुन्छ, बिचमा छोडेको हुनुहुन्छ होइन, त्यो सबैलाई यो भ्याक्सिन अनिवार्य रूपमा हामीले चाहिँ लगाउनु पर्छ भनेर गाउँमा पनि तपाईँहरूले भन्ने। अहिले भ्याक्सिन यदि लगाइएन भने पछि पाठेघरको मुखको क्यान्सरको जोखिम हुन्छ भनेर तपाईँहरूले पनि आफ्ना नजिकका साथीहरूलाई त्यो कुरा चाहिँ बुझाउन जरुरी छ। र यही सँगसँगै यो भ्याक्सिनको कुरा अब तपाईँले सबैले अनिवार्य रूपमा लगाउने भनेर मैले भने। अर्को कुरा अब तपाईँहरूको जुन उमेर छ, अगाडि दिदीले पनि धेरै विषय यहाँ राख्नु भएको छ होइन। गढवा गाउँपालिकामा अब खास गरी मैले किशोरीहरूलाई बहिनीहरूलाई दिने एउटा सुझाव के छ भने अहिले पनि हाम्रो यो गढवा गाउँपालिका लगायत धेरै चाहिँ पालिकाहरूमा एउटा ठुलो समस्याको रूपमा बाल विवाह छ। हेर्नुहोस् होइन, विवाह गर्ने उमेर कति हो थाहा छ? थाहा छ कति हो? 20 होइन। तर यहाँ चाहिँ 15 वर्षमा 16 वर्षमा विवाह गर्ने प्रचलन अहिले पनि छ है। त्यस कारणले तपाईँहरूले आफूले पनि नगर्ने, 20 वर्ष नहुँदै बिहे र अरू गाउँघरमा पनि गर्न नदिने। त्यो किनभने जस्तो अब पाठेघरको क्यान्सर लगायत अरू थुप्रै खालका रोगहरू त्यो बाल विवाहको कारणले पनि भइराखेको छ। महिला दिदीबहिनीहरूको जस्तो पाठेघर खस्ने समस्या होइन, त्यसपछि अब यो क्यान्सरको जोखिम जति हामीले कम उमेरमा विवाह गर्छौँ नि अथवा 20 वर्ष नपुग्दै त्यति नै बढी जोखिम हुने भएको हुनाले यो विषयमा सबभन्दा बढी सचेत को हुनु पर्यो? तपाईँहरू हुनु पर्यो होइन। घरमा चाहिँ बुबा आमाले सानैमा विवाह गर्न खोजे पनि यो चाहिँ बेठिक हो, सानैमा विवाह गर्दा यो जोखिम हुन्छ भनेर अब तपाईँहरू त पढालेखा बहिनीहरूले आफ्नो घर परिवारलाई पनि समाजलाई पनि यो कुरा सिकाउनु पर्यो। यो बाल विवाहको कारणले धेरै चाहिँ अब महिला दिदीबहिनीहरूको अब चाहिँ भविष्य नै जोखिममा छ। धेरै खालका रोगहरू होइन, जस्तो अब दिदी चाहिँ यो मनोसामाजिक परामर्शदाता हुनुहुन्छ, उहाँले सुनाएको अनुभव अनुसार धेरै ठाउँहरूमा यो बाल विवाहको कारणले महिलाहरूमा मानसिक समस्या होइन, विवाह भइहाल्यो त्यसपछि घरमा अब त्यो घरको वातावरणसँग भिज्ने, त्यसलाई चाहिँ पचाउन सक्ने त्यो उमेर पनि भइसकेको छैन। त्यस कारणले मान्छे के हुन्छ, तनावमा जान्छ। हेर्नुहोस्, तनाव हुन्छ, डिप्रेसन हुन्छ, त्यसपछि अब के हुन्छ त्यो कुराले धेरै चाहिँ अब किशोरीहरू आत्महत्याको बाटो रोज्ने होइन, अब त्यो खालको अरू थुप्रै खालको मानसिक समस्या हुने त्यो भएको हुनाले यो कुराबाट हामी अहिलेदेखि नै चनाखो भएर 20 वर्षभन्दा अगाडि कुनै पनि हालतमा विवाह नगर्ने त्यो चाहिँ तपाईँहरूले प्रतिबद्धता गर्नुपर्छ। सक्नुहुन्छ? सबैले सक्नुहुन्छ नि? ल, अब तपाईँहरूले आफूले त्यो प्रतिबद्धता गर्ने र अरू घर छिमेकमा पनि त्यस्तो बाल विवाह कसैले गर्न थालेको छ भनेपछि त्यो खबर गर्ने होइन। तपाईँले पनि यो बेठीको भनेर सम्झाउने, सम्झाउँदै पनि भएन भने अब त्यो जस्तो वडा छ, पालिका छ, नजिकको प्रहरी छ, त्यहाँ खबर गरेर ती चाहिँ किशोरीहरूको भविष्य बर्बाद हुनुबाट तपाईँहरूले जोगाउनुपर्छ है।
यो विषयमा तपाईँले ध्यान दिनुहोला, किनभने अब अहिले पनि विवाहको सिजन छ। 15 वर्ष 16 वर्ष उमेरका किशोरीहरूको विवाह भइराखेको छ। दुई तिन यो ठुलो समस्या हामीले गढवामा तथ्याङ्क लियौँ, धेरै ठुलो सङ्ख्यामा यो बालविवाह छ। र त्योबाट समस्या के छ, अब बच्चा जन्मिहाल्यो, विवाह दर्ता भएको छैन, 20 वर्ष नहुँदै विवाह दर्ता हुँदैन, होइन? विवाह दर्ता नभएपछि के समस्या हो, बच्चा जन्मिहाल्यो तर विवाह दर्ता नै भएको छैन, अब बच्चाको जन्म दर्ता गर्न गाह्रो भयो। यस्तो थुप्रै खालका समस्याहरू पछि झेल्नुपर्छ। त्यस कारणले यो बालविवाहको यो सबैभन्दा बढी जोखिम किशोरीहरू भएको हुनाले तपाईँहरू सबैले यो विषयमा सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्छु। अब आज यो पाठेघरको मुखको क्यान्सर विरुद्धको जुन खोप छ, यसले हामीले के आशा गरेका छौँ भने पाठेघरको मुखको क्यान्सरको जुन जोखिम थियो महिला दिदीबहिनीहरूलाई, त्यो जोखिम धेरै हदसम्म यसले चाहिँ कम गर्छ। र यो फेरि अब प्रत्येक वर्ष जस्तो अहिले तपाईँहरूलाई दिइयो होइन, त्यो त प्रत्येक वर्ष यो उमेर समूहका त आइराख्नुहुन्छ, त्यसै प्रत्येक वर्ष यो खालको भ्याक्सिन दिने गरी सरकारले योजना बनाएको छ।
छ कक्षाका।
पहिले यो चाहिँ अब ट्रायलको रूपमा केही प्रदेशहरूमा थियो, वर्षमा दुईपल्ट लाउनु पर्ने थियो 6-6 महिनामा, तर अहिले एकै वर्षमा लाएपछि सधैँको लागि पुग्ने गरी यो भ्याक्सिन आएको छ। त्यस कारणले यो भ्याक्सिन तपाईँहरूले लगाउनु होला भन्ने कुरो राख्दै अब यो भ्याक्सिनको कार्यक्रम अगाडि बढाइदिन म स्वास्थ्यकर्मी साथीहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।